जुन महिलाहरूको ग्याङले उडी उडी एकजना महिलालाई निर्घात रूपमा कुटिरहेको ठाउँ यही हो र अहिले उक्त महिलालाई उपचार गर्नको लागि अस्पताल लिएर गएको अवस्था छ र अहिले चाहिँ लिएर आउँदै गरेको अवस्थामा चाहिँ हामीले पर्खिरहेका छौँ र घटनास्थलमा घटना भइरहेको बेला चाहिँ छुट्याउनु हुने एकजना दिदी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, डेली नेपालबाट म खेमराज देवान। आज हामी यो सुनसरी जिल्लाको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 9 मा आएका छौँ, जहाँ चाहिँ एकजना महिलाको समूहले, एउटा महिलाको समूहले एकजना महिलामाथि निर्घात रूपमा कुटपिट गरिरहेको भिडियो सामाजिक सञ्जालमा छापछापी भाइरल भइसके पश्चात यो घटनाको वास्तविक के हो भन्ने विषयमा बुझ्नको लागि हामी स्वयं घटनास्थलमा आएर चाहिँ बुझिरहेका छौँ। यहाँ यो घटना कसले कुटेको, के भएको, कसरी थाहा भेट्नुभयो तपाईँले चाहिँ
हजुर, म चाहिँ घरबाट हेरिरह घरमा थिएँ होइन, अनि मम्मीले उता नोचमा झगडा पर्दैछ भन्नुभयो।
यो एकान्तमा?
हजुर, अनि वास्तै गरिन, अनि फेरि डाँडा निस्किकन एउटा बहिनीले भाउजू त्यहाँ नोचमा त भक्कु कुट्दैछ, उडी उडी कत्रो आवाज आउँदैछ भने अनि हामी कुद्दै कुद्दै आयौँ। अनि म आइसकेपछि चाहिँ उनीहरू एकछिन रोकियो, अनि के भयो के भयो भनेको, अनि तिनीहरू यसले यसो यसो भन्यो, के के छाडा छाडा गाली गर्यो, यस्तो गर्यो भन्दै त्यो बहिनीलाई फेरि कुट्नु थालिहाल्यो। अनि मैले फेरि नकुट नकुट भनेको सुन्दैन, उसले गल्ती गरे भन्दैछ त, गल्ती त मान्छेबाट न हुन्छ पशुबाट हुन्छ भन्दै त्यो बहिनीलाई मैले कराएँ पनि त्यसरी। अनि र पनि फेरि कुट्नु थाल्यो, र पनि अब त्यो तिनजनाले वरिपरि कुट्दा त म एक्लै त कहाँ सक्छु त, अलिअलि त लागिहाल्छ त।
तिनजनाले एकजनालाई कुट्यो, भक्कु कुट्यो।
भक्कु कुट्यो, उडी उडी त्यो बुट लगाएको थियो, त्यो बुटले बिचरालाई सुत्ताई सुताई कुट्यो यहाँ।
अहो, सुतै सुतै।
भक्की भकानो।
अनि तपाईँले छुट्याउँदा पनि भएन?
म एक्लैले छुट्याउँदा तिनजनालाई सकिन्छ त।
अनि तिनीहरू त पुरै छाडा छाडा पनि बोलेको छ त नि।
पुरै पुरै आशीर्वाद त कति दिएको छ दिएको छ त्यो बहिनीलाई त, के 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 नराम्रो नराम्रो यस्तो उस्तो भन्दै।
दर्शकवृन्द, यहाँ हेर्नु होला, यो एउटा एकान्त छ। यो चाहिँ उनीहरूले चाहिँ यो के गर्नु आएको हो, यहाँ चाहिँ एउटा बर्थडेको चाहिँ पार्टी खान चाहिँ आएको भन्ने खालको कुरा सुनिएको छ र उहाँलाई पनि सँगै लिएर आएको र अनि खाजा खुवाएर चाहिँ उहाँलाई चाहिँ निर्घात रूपमा कुटपिट गरेको, एउटा योजनाबद्ध तरिकाले कुटपिट गरेको कुरा पनि सुन्नमा आएको छ होइन। यो कुरा पनि यहाँको स्थानीयवासीसँग बुझ्नेछौँ। पहिलो कुरा यहाँ घटनाकै विषयमा म लिँदैछु। जस्तो उहाँहरूको यहाँ खाजा पानी पनि खाएको थियो कि थिएन?
म आउँदा त केही पनि खाएको थिएन, कति मजाले सबैजना त घुमफिर गर्न जाँदा अब नयाँ नयाँ लुगा कतै हो त्यस्तरी पुरा घुमेरै आएको, सबैजना मिलेरै आएको जस्तोहरू थियो। तर यहाँ आइकन चाहिँ बिचरालाई एकान्त ठाउँमा ल्याएर भक्कु कुटेछ।
भक्कु कुटो, कुट्नुसम्म कुट्यो,
कुटो, मजाले कुटो। यहाँ त के त्यहाँ अगाडि त झन् त्यो त छैन कि, त्यो भिडियोमा त झन् कम्ती कुटेन बिचरा बहिनीलाई।
यहाँ अलिक पर
हजुर, ऊ यहाँ पर त्यो नोच छिर्ने ठाउँमा ठ्याक्कै त्यहाँ।
लडाइ लडाइ कुट्यो।
कुट्यो, त्यहाँ पनि मजाले कुट्यो।
अनि त्यो बहिनीले भनेन मलाई नकुट, मलाई दुख्यो भनेन?
त्यो बहिनी केही भनेन बिचरा, त्यो बहिनीले त केही भनेन। त्यो जुन पछाडि कुटाइ खाने बहिनीले, त्यो बहिनीले केही भनेन।
हजुर।
त्यो अर्को बहिनी कालो लुगा लाउने बहिनी थियो नि, त्यो बहिनी चाहिँ उता परको, त्यो बहिनीलाई चाहिँ म आइकन एकचोटि पनि कुटेन, तर अगाडि कुटेर रुवायो। त्यो बहिनी चाहिँ रुँदै थियो, उहाँ किमा रुँदै थियो, त्यो बहिनी चाहिँ चुपचाप रुँदै बसिरहेको थियो। त्यो बहिनी चाहिँ एकचोटि पनि रुएन, तर कुटाइ चाहिँ दह्रो खायो।
दर्शकवृन्द, जुन चाहिँ एकजना कुट्ने मान्छेको नाम चाहिँ दुर्गा सुनुवार राई भनेर चाहिँ उहाँ एकजनाको नाम छ होइन।
एउटाको
अरूहरूको चाहिँ कसको छ?
सन्जिता राई, अर्कोको त नाम चाहिँ आउँदैन, तर यो मान्छे हो भनेर चाहिँ चिन्छु।
सन्जिता राई, अरू चिन्नुहुन्छ होइन?
हजुर
अहिले यिनीहरू सबैजना भागिरहेछ, एकजना चाहिँ पक्राउ पर्यो भन्ने खालको कुरा सुन्नमा आएको छ।
हजुर,
कहाँसम्म सत्य हो यो पनि बुझ्छौँ हामी होइन, तर एक बाँकी सबैजना भागिरहेको कुरा छ। दुर्गा राईको फेसबुक आइडी हेर्दा दुर्गा डन पनि लेखेको छ, सायद ऊ डन भएर नै होला उडी उडी कुटेको हो।
होला होला।
त्यो उडी उडी हान्ने चाहिँ दुर्गै हो।
त्यसो उडी उडी हान्ने दुर्गा होइन, ऊ यहाँको बहिनी सन्जिता राई हो त्यहाँको बहिनी।
ए, ऊ यहाँ परको?
हजुर, त्यो बहिनीले अगाडि बिहे गरेर त्यो यस्तो बुढा छोडेर बसेको रहेछ त्यो बहिनी चाहिँ हो। त्यो बहिनीले चाहिँ उडी उडी सेतो लुगा लाउने जुन बहिनी छ नि, हो त्यो बहिनीले चाहिँ उडी उडी कुटेको हो।
सेतो लुगा लाएर ढुङ ढुङ।
त्यो बहिनीले चाहिँ यहीँको परको।
दर्शकवृन्द, हामीले भिडियोको स्क्रिनमा जुन उडी उडी कुटेको एउटा फाइट सिन पनि देखाइरहेका छौँ, जुन चाहिँ एउटा महिलामाथि निर्घात रूपमा कुटपिट भइरहेको छ र कुटे खाने एकजना मात्रै होइन रहेछ, अरू पनि रहेछ होइन?
दुईजना बहिनी हो, एउटा कालो लुगा लाउने बहिनी ऊ यहाँ परको बहिनी हो। त्यो बहिनी चाहिँ म आउनुभन्दा अगाडि त्यो बहिनीलाई कुटिसकेको रहेछ, किनभने त्यो अर्को त्यो सेतो लुगा लाउने बहिनीले के भन्यो भने, तैँले मलाई अगाडि नै होइन भनेको, तँलाई म कुट्दै कुट्दिनँ थिएँ नि भनेर चाहिँ भन्यो। तर कुट्नु चाहिँ कुटिसकेको थियो, उहाँ कि उहाँ रुँदै रहेछ त्यो बहिनी म आउँदाखेरि चाहिँ।
के भनेर चाहिँ कुटेको रहेछ त?
खोइ त्यस्तै को एउटा दिदी थियो अरे होइन, त्यो बहिनी यहाँ पनि आएको थियो, तर म आउँदाखेरि चाहिँ ऊ फोनमा बोल्दै बोल्दै गइहाल्यो, मैले उनीहरूसँग कुरै गर्नु पाइनँ। अनि किन कुटेको के भयो भन्दा पनि यसले हामीलाई त्यो दिदीलाई फेसबुकमा छाडा छाडा कुरा गर्यो, खोइ यसको बोयफ्रेन्डलाई के भन्यो के भन्यो भन्ने कुरा चाहिँ आयो त्यहाँ।
ए बोयफ्रेन्डको विषयमा पो?
हो त्यस्तो चाहिँ कुरा आयो त्यहाँ। के भयो मैले अब आएपछि त कुरा न सोधिन्छ, अनि के भयो भनेको यसले त्यो दिदीलाई यस्तो नराम्रो गाली गर्यो, यसले किन गाली गर्यो, अनि त्यो दिदीले खोइ यसले टर्चर गरेर काम साम छोडिसक्यो अरे, अनि त्यो दाइलाई खोइ यस्तो यस्तो भनौ भन्दै उनीहरूले त्यो भनौ मलाई त्यति चाहिँ भनौ, त्यो पछि केही पनि भनेन।
भनेपछि यो घटना कसरी घट्यो, के कारणले घट्यो भन्ने कुरा तपाईँलाई पनि त्यति मजा थाहा भएन।
अह म त आउँदा त बिचरा बहिनी त उहाँ कि उहाँ रुँदै रहेछ, अर्को चाहिँ चुपचाप यस्तो झोक्राएर बसिरहेको रहेछ, र पनि कुटेको कुटेको रहेछ। होइन लु म खुट्टै ढोकेर माफी माग्छु गल्ती गरेँ भन्दैछ नि त बहिनीले।
गल्ती चाहिँ के गरेछ त?
खोइ त्यही नराम्रो नराम्रो त्यस्तो भनौ भनेर त थियो होला नि, त्यही त गल्ती गर भने भन्दैछ। अनि त्यो बहिनीले चाहिँ के भन्यो, मैले गल्ती गर त्यही गाली गर्यो अरे क्या, त्यस्तो नराम्रो गाली।
नराम्रो चाहिँ के गरेछ त? भने चाहिँ नराम्रो गाली गर्यो भन्दैमा ड्याङ टिड्याङ, अनि कुट्नु त दह्रो कुटेछ त नि त।
अँ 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 भक्कु कुटेछ।
तपाईँले आएर नछुटाएको भए त मार्थ्यो कि हौ?
अँ मार्थ्यो होला खै, नोचबाट पनि झारिदिन्थ्यो होला, के भरोसा, पल्टाइ पल्टाइ कुट्दै थियो।
ए हो र, यहाँदेखि उता यस्तो पल्टै पल्टै।
अँ अँ हान्दै थियो सुताइ सुताइ।
आम्मामामा। भनेपछि तपाईँले आएर नछुटाएको, तपाईँ एकजना मात्रै आउनुभयो कि छुटाउन अरू पनि आयो?
हामी तिनजना आएको आउनु चाहिँ, अर्को त अब प्रेग्नेन्ट थियो उतै बसिरहेको साइडमा, भरे उसलाई पनि लाग्छ भनेर।
अँ अँ
अनि अर्को बहिनी पनि आएको थियो, ऊ बहिनी पनि छुएन बसेन। म चाहिँ अब त्यो बिचमा नकुट नकुट किन कुट्छ अर्कालाई, गल्ती भइसक्यो, गल्ती मान्छेबाट न हुन्छ भन्दै त्यो बहिनीलाई भन्दैछु, र पनि फेरि हात लगाएको लगाइ गर्दैछ, नकुट है भन्दैछु। त्यति भन्दै बिचरा बहिनीलाई तान्दैछु आफूतिर, र पनि
कुटाइ खानेको नाम के अरे?
अब सबले चाहिँ के हो सन्ध्या परियार त्यो भन्दैछ।
हजुर, सन्ध्या परियार होइन?
हजुर त्यो बहिनीको नाम के हो?
अर्को कुटाइ खाने चाहिँ
मनिषा थुलुङ राई, ए मनिषा दुमी राई।
मनिषा थुलुङ राई, मनिषा दुमी राई।
हजुर
सबैभन्दा धेरै कुटाइ चाहिँ कसले भेट्यो? मनिषाले खायो कि अर्को सन्ध्याले?
सन्ध्या परियारले खाएको सबभन्दा धेरै कुटाइ चाहिँ अगाडि नै त्यो बहिनीको नामै आएन फेरि,
सन्ध्या परियार। अँ अँ के बहिनी? मनिषा?
मनिषा बहिनीले चाहिँ अगाडि नै कुटाइ खाइसकेको थियो, म आइकन चाहिँ एकचोटि पनि खाएन, रुँदै थियो ऊ, पुरै रुँदै थियो।
अँ अँ
अनि त्यो अर्को त सन्ध्या परियारले चाहिँ म आइकन पनि भक्कु कुटाइ खायो, म बिचमा नछुटाएको भए त त्यसलाई त मार्थ्यो पनि होला। त्यत्रो कतिजना चक्करहट्टीबाट आएको थियो त्यो दुई तिनजना केटीहरू, उताको केटी थियो। अनि हजुर म आइकन भिडियो सिडियो सबै बनाइसकेको रहेछ, म आइकन केही पनि गरेको थिएन, चुपचाप बसेर कुट्दै रहेछ।
ए भनेपछि उनीहरूले भिडियो पनि बनाउँदै थियो त? ए अँ
तैँले यस्तो भनिस् उस्तो भनिस् किन भनिस् भन्दै भन्दै रहेछ। अनि फेरि हात लाउँदै थियो म आइकन चाहिँ, म आउनुभन्दा अगाडि नै सबै भिडियोहरू बनाइसकेको रहेछ।
अँ उनीहरू चाहिँ सबैजना सँगै आएको रहेछ नि यहाँ।
अँ आउनु त सबै ग्रुपिङमै आएको थियो, अब त कहीँ घुम्न गइन्छ नि साथीहरूसँग मिलेर, त्यस्तै नयाँ ड्रेसमा त्यसरी नै आएको थियो सबैजना।
अनि सबैभन्दा खतरा कुट्ने मान्छे चाहिँ के अरे यता परको?
सन्जिता राई।
सन्जिता राई।
हजुर
उहाँ चाहिँ पहिला विवाह गरेर उहाँ छोडेर बस्नुभएको, अनि उहाँले चाहिँ सबैभन्दा धेरै चाहिँ कुट्नुभयो
हजुर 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 अँ उडी उडी कुट्ने चाहिँ उहाँ नै हो।
उडी उडी।
हजुर
त्यो हामी त्यो दृश्यमा पनि देख्न सक्छौँ, उडी उडी कुट्ने एकदमै निर्घात रूपमा कुटपिट गरेको छ होइन। त्यहाँ उहाँहरूले बोलेको शब्दहरू तपाईँले सुन्दा पनि कस्तो लाग्छ है। जस त्यो दृश्य हेर्दाखेरि एकदमै चाहिँ एउटा हुन्छ नि कुनै फिल्मको सिन जस्तो देखिन्छ, तर एकदमै यो चाहिँ रियल हो। र एउटा महिलामाथि चाहिँ त्यसरी ती तिनजना चार चारजना मिलेर निर्घात रूपमा कुटपिट गर्नु चाहिँ एकदमै नराम्रो हो। र यही विषयमा हामी थप अरू जानकारीहरू पनि लिनेछौँ। अहिले यो घटना कसरी घट्यो र घटनाको विवरण मात्रै बुझ्नको लागि हामी स्वयं यहाँ जुन छुट्याउने व्यक्ति छ उहाँसँग मात्रै बुझेका छौँ र यो घटना के कारणले हुनु पुग्यो भन्ने विषयमा पनि उहाँसँग त्यति राम्रो जानकारी नभएको कारणले गर्दा हामी स्वयं पीडितसँग पनि बुझ्नेछौँ र त्यो मान्छेहरू अहिले पक्राउ पर्यो परेन, कहाँसम्म के भयो भन्ने विषयमा पनि हामी बुझ्नेछौँ। जस्तो उहाँहरू यहाँबाट झगडा परेर चाहिँ अन्तिममा चाहिँ कसरी छुटे त?
कसरी छुट्यो सँगै गएँ नि म पनि, उनीहरू सँगै जाँदै थियो सबै ग्रुप नै भएर, म पनि पछाडि पछाडि जाँदै थिएँ।
अँ
अनि पछाडि पछाडि जाँदै थिएँ, जब त्यहाँ नोचको त्यो नोच निक्लिने बेला भयो फेरि त्यस्तै नराम्रो गाली भन्दै कुट्नु सुताएर यसरी बङ्की बङ हान्नु त थाली त त्यो दुईजनाले त झन् बुट लगाएको थियो, त्यो बुटले त झन् कति दुख्छ बिचरालाई, त्यसरी हान्नु थालिगयो नि, हटाउ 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 भन्दा भन्दै फेरि कुट्नु थालिहाल्यो नि।
अँ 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 उनीहरूले यहाँ के रक्सीहरू पनि खाएको थियो कि
म आउँदा त केही पनि खाँदैन, सबैजना उयो नै थियो।
बा सबै खाएर उता उता फालेको थियो कि?
हो त्यस्तो चाहिँ होला खै, खाइसकेको थियो।
रक्सी चुरोट गाँजा त खाएको थिएन?
कुटिसकेपछि चाहिँ चुरोट किन्नु पठायो अरे त्यो एउटा भाइलाई, चुरोट किनेर चाहिँ ल्याइदियो नि, त्यसपछि सबले बङ बङ्गी चुरोट उडाउँदै थियो अरे।
अँ अँ ए सबैजनाले पुरै डन भएर यस्तो दियो होला नि त होइन?
हजुर अँ डन अँ अँ
अनि अरू के अरे अरू चाहिँ जाँड रक्सीहरू चाहिँ खायो कि खाएन त?
अँ यहाँ केही खाएको थिएन, जाँड रक्सीहरू चाहिँ खाना चाहिँ केही पनि खाएको थिएन।
तपाईँले छुट्याउँदाखेरि यसो गनायो, सासहरू गनाएन?
खोइ म त खाँदै थिएँ नि, वास्तै भएन।
ए वास्तै भएन।
हजुर।
जस्तो त्यहाँनिर यहाँ जब यो झगडा भएको बेला नि तपाईँ आउँदाखेरि तपाईँमाथि चाहिँ हातपात भएन?
हजुर। अह, मलाई त कसैले एक शब्द पनि भनेन।
केही भनेन है? अनि किन कुटेको यति साह्रो भनेर सोध्नु भएन?
अह, कसैले सोधेको किन कुटेको भनेर त्यही अब यस्तो गाली गर भनौँ। अनि त्यति गाली चाहिँ त्यो एउटा काली काली केटी थियो होइन, हो त्यो उराउ कि खोइ के हो, त्यो केटीलाई गाली गर भन्दै त्यो केटी म आउनु साथ त्यो केटी फोनमा बोल्दै गइहाल्यो क्या।
गाली चाहिँ कसलाई गरेछ त? अँ
अनि मैले त्यसलाई सोध्नु पनि पाइनँ के भयो किन भयो भनेर।
अँ अँ
अनि त्यही जुन चाहिँ उडी उडी हान्ने बहिनी थियो नि, त्यो बहिनीलाई के, अब त्यो बहिनी त यहीँको हो नि त, चिन्छु नि त, अनि के भयो के भयो भन्दै भनेको।
अँ
अनि यसले यस्तो यस्तो नराम्रो गाली गरो किन गरो, अनि त्यही भएर यसले त्यो दिदीलाई टर्चर भएर त्यो दिदीलाई काम पनि छोडिसक्यो कि छोडिसक्यो, यसले धेरै टर्चर गरेर खोइ त्यो दाइको बोयफ्रेन्ड खोइ के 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 भन्नु थाल्यो। अनि त्यसपछि फेरि त्यही बहिनीलाई गाली गर्दै फेरि हात लाउनु।
ए जुन त्यो फोनमा बोल्दै जाने के उराउ अरे,
हजुर हो, त्यसको नामै थाहा छैन, फर्स्ट टाइम देखेको।
उसलाई चाहिँ गाली गर्यो, अनि उसको बोयफ्रेन्डसँग चाहिँ के नराम्रो भयो अरे?
अँ, उसलाई हो त्यसै भन्दै थियो, त्यसको बोयफ्रेन्डलाई नराम्रो भनो, अनि यसले किन भनो त्यसरी, त्यसलाई किन त्यसरी गाली गरो भन्दै भन्दै थियो क्या।
अँ ए बोयफ्रेन्ड भनेपछि घटना त बोयफ्रेन्डको अन्तिममा त बिचमा, जस्तो बहिनीको बोयफ्रेन्डलाई के के भन्यो भनेर उनीहरूको सम्बन्ध बिग्रिने भयो भनेर चाहिँ यता जुन अहिले के अरे कुटे खाने के नाम अरे, सन्जिता,
हो त्यो बहिनी। हजुर। अँ अँ कुट्ने चाहिँ सन्जिता राई, कुटाइ खाने सन्ध्या परियार।
सन्ध्या र अर्को मनिषा थुलुङ राई होइन, अनि उनीहरूलाई चाहिँ निर्घातमा कुटपिट गरेको।
हजुर। अँ
अब त्यो भनेको हो होइन के कुरा उनीहरूले थाहा थियो त?
त्यही त मैले भने गल्ती मान्छेबाट न हुन्छ। लु भने उसले के भन्यो भने लु मैले गल्ती गरेँ म खुट्टै ढोकेर माफी माग्छु पनि भन्दैछ त बहिनीले।
अब जस्तो अरूको सम्बन्ध कसैले भन्दैमा कसैले कुरा लाउँदैमा बिग्रिने टुट्ने त होइन नि त होइन, एकअर्काको विश्वासको कुरा हो नि त होइन।
हो त्यो चाहिँ होइन। अह हो त्यो चाहिँ विश्वासप्रति न हुन्छ। यसो भन्दै त्यो बहिनीलाई चाहिँ दह्रो मजाले कुट्यो।
कुट्नुसम्म कुटे, कति घन्टा जति उनीहरूको फाइट पर्यो यहाँनिर?
म यहाँ म आइकन त आधी घन्टा जति पऱ्यो भने त्योभन्दा अगाडि त कति पऱ्यो पऱ्यो। मम्मीले त भन्दै हुनुहुन्थ्यो अगाडिदेखि कुट्दैछ भन्दै हुनुहुन्थ्यो। म त अब वास्तै थिएन, खानासाना पकाउनु पर्छ। अनि
ए भनेपछि तपाईँ त्यो कुटै तपाईँले मम्मीले तपाईँको मम्मीले तपाईँलाई सुनाउनु भयो नि, त्यसको कति समय पछाडि यहाँ आउनुभयो?
हजुर म त्यसको 10 मिनटपछि आएको यहाँ।
10 मिनट पछि आउनुभयो।
माथि डाँडा गएर एकछिन बसेर अनि फेरि त्यो पल्लो घरको बहिनीले भाउजू त्यहाँ त साह्रै झगडा पर्दैछ त भन्दै भन्यो, दह्रो कुट्दैछ त भन। अनि चाहिँ म कुद्दै कुद्दै आएको, हामी तिनजना कुद्दै कुद्दै आयौँ। अनि आएर अनि त्यसो भन्यो, साँझको समय हो, साँझको 5, 5:30कै समय हो।
भनेपछि यो साँझ कति बजीतिर?
उनीहरूले त अगाडिदेखि आएर कुट्दै थियो कि
भनेपछि उनीहरूले 1-1.5 घन्टासम्म मान्छे दह्रो कुटे,
कुट्यो होला, म आउनुभन्दा अगाडि त भक्कु कुटेको छ नि।
अनि तपाईँ आएपछि पनि कुट्यो,
अँ म आएपछि पनि अब त्यो तिनजनाले वरिपरिबाट घेर्दा त एक्लै त कसरी छुटाउन सकिन्छ त, र पनि हट हट नकुट नकुट भन्दैछु सुन्दैन।
खुनहरू चाहिँ आएन
अँ खुनहरू त आएको थिएन, त्यो जुत्ताले यस्तो जिउहरूमा यस्तो बङ्की बङ हान्दै थियो क्या।
हानेको हानेकै। दर्शकवृन्द, पहिला पहिला सुन्ने गर्थ्यौँ केटाहरूको ग्याङ फाइट भयो रे, त्यो भयो रे, काटाकाट भयो रे, तर अहिले हेर्नु होला जस्तै भर्खरै मात्रै मिक्लाजुङमा पनि महिलाहरूको ग्याङ फाइट भएको थियो। एकजना ग्याङ फाइट होइन, सबैजना समूह, एउटा समूह मिलेर चाहिँ एकजनामाथि निर्घात रूपमा कुटपिट भएको थियो भने यहाँ पनि सबैजना मिलेर चाहिँ तिनजनालाई कुटेको चाहिँ कुरा छ होइन। तर सबैभन्दा धेरै चाहिँ हाम्रो कसले अरे कुटे खाने सन्जिता सन्ध्या परियार हो, उहाँलाई चाहिँ 3-4 जना मिलेर चाहिँ निर्घात रूपमा कुटपिट गरेको कुरा छ होइन।
सन्ध्या परियार।
र उहाँहरू चाहिँ अहिले सबैजना फरार रहेको छ। हामीले उहाँहरूको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यी फरारहरूलाई तपाईँले जहाँ देख्नुहुन्छ त्यहीँबाट चाहिँ समाएर प्रहरी प्रशासनमा बुझाइदिनु होला, नभए नजिकैको नभए हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला पनि भन्न चाहन्छु। जस्तो यहाँ कुटेर चाहिँ अब तपाईँले उहाँ पर गयो होइन, त्यहाँ पनि कुट्यो, त्यहाँदेखि उता चाहिँ के गरेर गयो?
हजुर त्यहाँदेखि उता त यता त्यो बहिनीमा उताबाट घर जान्छु भन्यो होइन, अनि त्यसले फेरि गाली गर्दै उताबाट घर जान, उताबाट घर नजा भनेको सुन्दैनस्, अहिले बाटोमा लगेर फेरि तँलाई कुट्छु भन्दै भन्यो। अनि बहिनी यता फर्क फर्क, तिमी यता हाम्रो घरको बाटो जाऊ भन्दै मैले नि यताबाट पठाइदिएँ।
उसको घर चाहिँ कहाँ हो त्यो कुटे खाने घर चाहिँ?
त्यो कुटा खानेको चौखला।
उता।
हजुर यता चाहिँ कुटा खानेको यता ए नजिकै हो।
अनि यता कुटे खानेको चाहिँ थुलुङ राई मिनाको।
हजुर यता मिना
अनि मिना चाहिँ कताबाट गयो? के अरे मिना राई के अरे मिना थुलुङ राई होइन? ए मनिषा।
मनिषा थुलुङ राई त उता त्यो बहिनीलाई त त्यो बहिनीले नि जुन उडी उडी कुट्यो नि त्यो बहिनीले तँलाई यसरी अँगालो मार्दै तँलाई मैले अघि भनेको होइन, तँलाई मैले तैँले नै गल्ती नै गरेको छुइनँ भन्नु पर्दैन, अँगालो मार्दै लगेर पठाइदियो त्यो बहिनीलाई त अगाडि नै। त्यो बहिनी रुँदै रुँदै घर गयो। अनि त्यो अर्को बहिनीलाई चाहिँ जुन त्यो अर्को बहिनीलाई चाहिँ मैले नि यताबाट घर पठाइदिएँ।
अनि एउटा कुरो नि, अब ठिकै छ उनीहरूको गल्ती भयो अरे, केही भन्यो अरे, नराम्रो भयो अरे, केही भयो अरे होइन।
हजुर हजुर
अब गल्ती भयो भन्दैमा यसरी निर्घात रूपमा कुट्नु त हुँदैन त।
हजुर मैले पनि त्यही भनेको।
सम्बन्धित निकाय छ, ठाउँ छ होइन, प्रहरी प्रशासन छ।
हजुर मैले पनि उनीहरूलाई त्यही भनेको, लु गल्ती नै गर, गल्ती मान्छेबाट माफी माग्दैछ त भन्दैछ त म खुट्टै ढोक्छु भनेको, तर पनि सुन्दैन। अँ किन भनौ भन्दै कुटेको छ कुटेको छ त गोरु कुटा कुटो मजाले कुटो होला एक घन्टा त।
एक घन्टा जति कुटो, आम्मामा, मान्छे धन्न मर्नु चाहिँ मरेन है।
अलिक अलिक म नआएको भए त यहाँ नोचदेखि पनि तिनीहरूले झारिदिन्थ्यो होला, के भरोसा।
यता तल, यता यहाँ, यता
अँ उता गुड्काइ पनि दिन्थ्यो होला, सुताउँदै कुट्दै थियो।
उता यो पानीमा, कोसीको पानीमा डुबाइदिन्थ्यो।
हजुर भरोसा छैन त्यस्तो कुटेपछि त के भरोसा तिनीहरूको। अनि
दर्शकवृन्द, घटना चाहिँ एकदमै डरलाग्दो रहेछ। र यदि हाम्रो यहाँ के पो नाम तपाईँको?
सबिता चौधरी।
सबिता होइन, सबिता चौधरी हुनुहुन्छ। उहाँ आएर नछुटाएको भए यो यत्रो ठुलो नदीको यो छ यहाँदेखि तल यतातिर बगाइदिन्थ्यो होला सायद, पल्टाउँदै थियो भन्ने खालको कुराहरू पनि गर्नुभयो होइन। घटना चाहिँ एकदमै डरलाग्दो नै रहेको हामी बुझ्न सक्छौँ। र कुटेर चाहिँ जुन महिलाहरू भागिरहेको छ अहिले, पक्राउ चाहिँ एकजना चाहिँ परेको छ, अरू बाँकी चाहिँ पक्राउ परेको छैन भन्ने हामीले खबर पाएका छौँ। हामी सम्पूर्ण विवरणहरू बुझ्दै जानेछौँ कि यो घटना एकदमै डरलाग्दो छ कि एउटा महिलाको समूह, 4-5 जनाको समूह मिलेर चाहिँ आएर यसरी निर्घात रूपमा कुट्नु चाहिँ एकदमै निन्दनीय छ। यो चाहिँ एकदमै डरलाग्दो कुरा हो, यो हुनै नहुने खालको कुराहरू भयो। मान्छेबाट गल्ती हुन्छ, सम्बन्धित निकाय छ, ठाउँ छ, छलफल गर्न सकिन्छ, तर यसरी समूह मिलेर निर्घात रूपमा कुटपिट।